यो फाइनली अब हामी यहाँबाट जान लाग्यौँ गाइस। सो बाय, फिर मिलेंगे। ओके अंकल जी, मिलेंगे फिर। हमारा अंकल जी बॉस।
ठीक है, ठीक है, ठीक है।
अरे वाह। Okay, bye bye. अब यहाँबाट हामी प्रस्थान, यहाँबाट चाहिँ सिधा एन्ट्री कटा हुन्छ हाम्रो। आन्टी जी, बाय बाय।
Bye bye.
किधर है आप? नहीं दिख रहे। दिख रहे। ओके, मिस्त्री लोग। Bye bye, bye bye.
आराम से जाना, ठीक है ना? ठीक है, जाओ आराम से यार,
अब हाम्रो यहाँदेखि हामीहरू अब यो, सो अब फेरि हाम्रो यहाँनिर पनि अब 2-4 दिन नबस्दै होइन, अलमोस्ट 15-16 दिन यस्तै भयो होला कि, यस्तो भयो होला हाम्रो बसाइ। तर सबैसँग एकदमै राम्रै थियो होइन, मजै लागिरहेको थियो जे होस् गाउँघर पनि। र फाइनली आज हामी जाँदैछौँ यो गाइस। चलो भाई लोग, मिलते हैं फिर। हाँ जी। और जी। सो हामी अब यहाँबाट पनि यो बवाल थियो ठाउँ, यहाँ पनि, यहाँबाट पनि जाँदैछौँ। यहाँ हामीहरू गएर चाहिँ अब बस्ने स्टेसन जस्तै थियो। बस कतिखेर आउँछ र फेरि बसमा चढेर सरर हामीले हिँड्नुपर्ने कुरा हुन्छ। यहाँ हाम्रो साथीहरू यहाँनिर कपाल पनि अब के भनौँ, अब खरबोको जस्तो भएछन् साथीहरूको चाहिँ। त्यो पनि ठिकै छ। हाम्रो बस स्टेसन यहाँनिर, यहाँ अब बसलाई कुर्ने हो। बस आएपछि सरर चढेर फेरि एकदमै बर्सेनी आफ्नो स्टेसनतिर पुगिन्छ।
बर्सेनी होइन कि गुर्सेनी?
गुर्सेनी, गुर्सेनीतिर पुगिन्छ। गाइस, बस पर्खिँदा पर्खिँदा बस यत्रै आएन। हो, पाइदल हिँड्न लागेको। कालापारमा सर्भाइभ गर्न लास्टै गाह्रो छ नि हो, सिक्ने मान्छेले सक्दैन। सो अब हामी हिँडिरहेछौँ पाइदलै फेरि यहाँबाट सरर भएर होइन, भारी बोकेछ, यता हिँडेछ, उता हिँडेछ, हैरान छ हौ गाठे जिन्दगी। गाइस, फाइनली हामी चाहिँ अब गुर्सेनीमा आइपुगेछौँ। सो अब हेर्न सक्नुहुन्छ यहाँनिर अब सरर एकदम पारी जानुपर्ने कुरा हुन्छ होइन। एक महिना एकदम हामीले अन्डै काम गरेर आएको थियौँ। सो त्यस कारणले अब चाहिँ सो गाइस, फाइनली अब गुर्सेनीदेखि फेरि लोकेसन चेन्ज हान्नेछौँ हामीहरूले है। एकदम पुरा ग्याङहरूले एकदम लोकेसन चेन्ज गरेर आएछौँ र यहाँनिर एकदमै हल्का हल्का पानीको वर्षा पनि छ। सो let we see कि अब हामी चाहिँ एकैछिनमा बसमा बस्नेछौँ सबै हाम्रो ग्याङ मेम्बरहरू। अनि त्यसपछि फेरि हामी सरर एकदमै बसमा बसेर चाहिँ सिधै बट्ठा बन्जार भन्ने ठाउँमा जानेछौँ। त्यसपछि हामीले फेरि बस पक्रेर सिधै फेरि हामी आफ्नो इन्डियाको होम टाउनमा पुग्नेछौँ है guys, by the way. So आइरहेछन् हाम्रो ग्याङ मेम्बरहरू पछि भए त पुरा यसरी ग्याङ मेम्बरहरू। एन्ड अब केही समयमा बस आउने होला छ। यहाँ झिमझिम पानी पनि परिरहेछ एकदमै। यो ठाउँलाई अब बिदाबारी यसो माग्नुपर्छ र फेरि पनि हामी आउनेछौँ। यहाँ हाम्रो हुनुहुन्छ, भेनाजी हुनुहुन्छ, एकदमै हाम्रो दिदी हुनुहुन्छ यहाँनिर। अब हामी सबै यहाँ देश है, बवाल देश हो यार, खतरनाक खतरनाक भाइब हो। सो गाइस, हाम्रो केटाहरू सबै गइसक्यो एन्ड स्टिल म भुन्टर बजार मार्केटमा घुमिरहेको छु। यहाँ एकदम बवाल छ यहाँ ठाउँ, हेर्न सक्नुहुन्छ। अब चिसो चिसो भइसकेको छ, साँझको टाइम होइन, एकदमै कुल कुल हावा आउँदैछ। तर
सो हाम्रो दिदी यहीँ हुनुहुन्छ है, मेरो दाइको धरम दिदी एन्ड मेरो पनि दिदी अफकोर्स होइन। फोन कटाङ्गो भयो कि? ए, फोन के नदै कि? भाँडाहरू होइन, माझ्दाखेरि चाहिँ एकदमै लड्नु भएको थियो अरे, त्यही भएर किचड रहेछ त्यहाँ के। हिजो अँध्यारोमा अलि नदेखेर चाहिँ यहाँनिर म लडेको भन्दै हुनुहुन्छ दिदीले। सो क्या बवाल बवाल टिजर छ यार।
यो के को पट्टा हो? खुर्सानी अलमोस्ट, ग्रिन चिल्ली गाइस। सो म पुरा एकदमै होइन बारीमा घुमिरहेको छु, एकदमै के छ र कस्तो छ यहाँ भन्ने कुरा, मकैहरू एभ्रिथिङ होइन सब ठाउँ देख्न पाइन्छ। यहाँ बुन्तर सिटी, तलतिर सिटी छ, तर यो माथि माथि चाहिँ पुरा एकदमै खेतहरू बनेर रहेछ र यहाँनिर एकदमै यसो वर्करहरू होइन त्यस्तोहरू बस्ने। अनि
यो गाइस, सो हामीले अलि धेरै एक्सपेन्सिभको त होइन, हल्का फुल्का यसो लुगाहरू यसो किनौँ भनेको सिजनको लागि लगाउनलाई होइन, एकदमै ठिकठाकै जो फिट आओस् र एकदमै प्राइस पनि त्यही खालको होस् भनेको, त्यस्तो केही पनि पाएन। सो गाइस, हामीहरू जाँदैछौँ विशाल मेगा मार्ट मलमा। एकदम हेरौँ यसमा के के पाइन्छ त, आज के के गर्न सक्छौँ हामीले भन्ने कुरा चाहिँ एकछिनमा भित्र गएर हेर्नेछौँ। मलभित्र यो पुलिस हो, सेक्युरिटी। सो गाइस, फाइनली अब सपिङ अलमोस्ट भइसकेको छ होइन, कम्प्लिट। अब जस्ट केही अब टी सर्टहरू हेर्ने मात्र बाँकी छ। हामीहरू प्यान्ट अनि क्यापहरू ल्याइसक्यौँ। 799। एकदम बवाल बवाल फेरि टी सर्टहरू छन् यहाँ। गाइस, यहाँनिर अब बवाल सपिङ हुँदैछ है। हाम्रो सपिङ अलमोस्ट कम्प्लिट अब हुनेवालै छ र हामीहरूले एकदमै चोइस गरिसकेको छौँ। अब
HP 18 0576, HP 18 0576, HP 20 8298।
के अरू के चाहियो गाइस? हो, यो पनि बवाल छ है,
HP
एकदमै वाइट देखिरहेको छ कि एकदमै।
0576, 0576। अपनी गाड़ी के साथ संपर्क करें।
सपिङ बवाल ओपी चलिरहेको छ यहाँनिर फेरि।
ठुल्ठुलै साइजमा किन?
199, 199।
150 रुपियाँ तल छ।
सो हाम्रो यहाँ लुगाहरू कलेक्सन हुनेछ। अब हेरौँ, आजको दिन एकदमै बवाले सपिङ चल्दैछ यहाँ होइन, बवाले सपिङ चल्दैछ। How much? Shopping बवाल ओपी चलिरहेको छ यहाँनिर फेरि।
ठुल्ठुलै साइजमा किन?
ल, एउटा चस्मा मैले हालिदिएँ होइन। सो यति नै हुन्छ आजको मेरो सपिङ चाहिँ, इनफ हुन्छ, योभन्दा अरू चाहिँ किन्न सकिन्न। त्यसपछि र यहाँ भान्जाले कस्तो खालको लुगा किन्छन् भन्ने कुरा यहाँनिर थाहा हुन्छ। म पकड्छु। सो अलमोस्ट कम्प्लिट अब हुनेवालै छ हाम्रो सपिङ। फाइनली अब सपिङ कम्प्लिट भइसकेको छ र हामीहरू यहाँबाट निस्किरहेको छौँ। एन्ड अति पनि सपिङ गर्नु हुन्न, लिमिटमा सपिङ गर्नुपर्छ होइन।